म चाहिँ प्रायः कहिले अगाडि कहिले पछाडि।
त्यो नभएको भए त पुरै नै जान्थ्यो होला सायदै।
हेरौँ उता नजाउँ हामी।
हिजो त रेट्रोफिट गर्दा त झन्डै निर्माण गर्नुभन्दा बढी त्यो
हामीले यसमा रिसिभ
सिमेन्टको घर चाहिँ धेरै सामान
यो सबै
क्षतिको त्यो नयाँ संसद भवन
आफ्नै मैले निकालिहाल्थेँ अगाडि गएर गइहाल्छु नि होइन।
पुरै भनौँ न संविधान सभा भएपछि मात्रै उतातिर
ठुलो समय त यहीँ बस्यो नि हजुर। अगाडिसम्म
बाटोमा सबै यहाँका जलेका सवारी साधन लगेर डम्प गरेर है त्यस्तो खतरा छैन। यहाँ त सुरक्षाको वाक थ्रु गेट थियो, पुरै जलेको छ।
त्यो फल्सिलिङ हालेको भए पनि यो धेरै जल्यो।
सबै यो फल्सिलिङ त्यो भवन त हाम्रो लेमेनको हिसाबले त्यो सिंहदरबार त अहिले त साँच्चीकै राम्रो
ब्युटिफुल थियो हजुर।
भेटेर सबभन्दा अनि त्यो विदेशीहरूलाई भेट्ने त्यो एउटा स्टेट ग्यालरी भन्ने चाहिँ त्यता विशेष रूप बनाएको छ। नै चलाउने चाहिँ सबै
यता जाउँ,
जाउँ एकचोटि त्यता अलिअलि जले पनि फर्निचर चाहिँ सबै अलमोस्ट यहाँ।
अगाडि नै होला यो।
अगाडि चाहिँ यतापट्टिबाट छ। संसद भवन अगाडि जाउँ न एकचोटि। राष्ट्रपतिजीले त्यहाँ यसो पुरानो संसद भवन
सेटल।